दर्शकवृन्द नमस्कार, यति बेला तपाईँ काण्ड टेलिभिजन हेरिराख्नु भएको छ। दर्शकवृन्द, आज हामी तपाईँलाई एउटा फरक खालको भिडियो अर्थात् फरक खालको काण्ड, त्यो पनि प्रत्यक्ष लाइभ देखाउँदैछौँ। दर्शकवृन्द, त्यो भिडियो हेर्दा मेरो मन एकदम कामिरहेको छ। दर्शकवृन्द, मेरो मुटु एकदम डराइरहेको छ। मैले मेरो मन सम्हाल्नै सकिरहेको छैन। दर्शकवृन्द, तर तपाईँले त्यो काण्ड भिडियो एकदम चुप लागेर हेर्नुपर्नेछ। दर्शकवृन्द, त्यो काण्ड भिडियो हेरिसकेपछि दर्शकवृन्द, तपाईँले तपाईँको मनमा भएको उत्पन्न, तपाईँको मनमा भएको एउटा कुरा तल कमेन्ट बक्समा प्रस्तुत गर्नुहोला। दर्शकवृन्द, त्यो लाइभ काण्ड, त्यो माथि पनि एउटा पुरुषले गरेको अभद्र व्यवहार, एउटा महिलालाई गरेको अभद्र व्यवहार तपाईँको माझमा आज हामी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, आउनुहोस् अहिले पनि त्यो भिडियो अर्थात् त्यो काण्ड हेरौँ।
ए के गरे दाइ? नगर्नु न दाइ, दाइ नगरिदिनु न प्लिज, प्लिज दाइ, दाइ त्यस्तो नगरिदिनु न दाइ, दाइ, दाइ प्लिज नगरिदिनु न, मेरो घरमा बुढी छ क्या दाइ, दाइ प्लिज नगरिदिनु न दाइ, दाइ मेरो घरमा बुढी छ क्या दाइ, दाइ बरु मर्छु दाइ, भिडियो नगरिदिनु न दाइ, दाइ बरु मर्छु क्या दाइ, मेरो घरमा बुढी छ, मेरो घरमा छोराछोरी छ दाइ, प्लिज दाइ।
दर्शकवृन्द, तपाईँले त्यहाँ पारी देख्न सक्नुहुन्छ। दर्शकवृन्द, महिला अझै पनि बेहोस हुनुहुन्छ। दर्शकवृन्द, तैपनि उहाँ बोलेसम्म हामी केही कुरा उहाँसँग सोध्नेछौँ। मन मिली मतमा हो कि जबरजस्ती हो? दर्शकवृन्द, हामी उहाँ महिलासँग केही कुराकानी सोध्नेछौँ। दर्शकवृन्द, तपाईँ हेर्दै गर्नुहोस्। ओ बहिनी, तिमीलाई चाहिँ यो पुरुषले जबरजस्ती गरायो कि मिलिमतमा गरायो बहिनी?
होइन दाइ, दाइ म घाँस काट्न आएको थिएँ दाइ, अनि यो दाइले बजारसम्म जाम भन्यो, अनि त्यसपछि म आएको दाइ, यसले त सिधै उसो कोठामा लिएर यसो गरे हो दाइ।
दर्शकवृन्द, बहिनीले यसो भनिसक्नु भएको छ। दर्शकवृन्द, अझ हामी फेरि विभिन्न खालको कुरा खोतल्ने कोसिस गर्नेछौँ। दर्शकवृन्द, हाम्रो काण्ड टेलिभिजनमा तपाईँले प्रत्यक्ष भिडियो हेरिराख्नु भएको छ। दर्शकवृन्द, अनि बहिनी, तिमीलाई चाहिँ पहिला सुरुमा चाहिँ के गर्यो यो मान्छेले?
दाइ सुरुमा चाहिँ मेरो मुखमा पट्टी लगाइदियो दाइ, अनि म केही पनि बोल्न सकेन दाइ, अनि त्यसपछि यसले मलाई बलात्कार गरे हो दाइ। छोड्दिन्न छोड्दिन्न भन्दा पनि छोड्दै छोडेन दाइ। म कराउन खोजेँ दाइ, तर मेरो मुखमा पट्टी बाँड्यो दाइ, अनि म बोल्नै सकेन दाइ।
दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ, ऊ त्यहाँ पारी नानी सुती सुती बोलिराख्नु भएको छ। दर्शकवृन्द, हेर्दै हुनुहुन्छ तपाईँ काण्ड टेलिभिजन। काण्ड टेलिभिजनमा आज हामी खत्रै खालको काण्ड लिएर तपाईँको माझमा उपस्थित भएका छौँ। दर्शकवृन्द, अब भने हामी सोही पुरुषसँग त्यो बाहिर गएको छ, भाग्ने कोसिस गरेको थियो दर्शकवृन्द, तर हामी त्यसलाई समातेका छौँ। आउनुहोस् त्योसँगको कुराकानी हेर्नको लागि। हेलो एभ्रिवन, सबैलाई नमस्ते। आज मैले यो काण्डको भिडियो तपाईँको माझमा बनाएको थिएँ र यो काण्डको भिडियो तपाईँलाई कस्तो लाग्यो? यो एउटा यथार्थ समाजमा भएको घटेको घटनालाई मैले टपक्क टिपेर एउटा सानो सर्ट भिडियो बनाउन कोसिस गरेको थिएँ, किनभने यहाँ दोषीको पनि बेइज्जत भएको छ, निर्दोषको पनि बेइज्जत भएको छ कि युट्युबरहरू चाहिँ तपाईँको डलर कमाउने धन्दामा चाहिँ ए फलानो काण्ड, रोल्पा काण्ड, चाहिँ गुल्मी काण्ड, सुर्खेत काण्ड, या काण्ड ऊ काण्ड भनेर भनिरहँदा मैले चाहिँ आज बिहान खाना खाँदै थिएँ कि खाना खाने टाइममा चाहिँ मैले ठ्याक्कै मेरो दिमागमा आयो कि यो काण्डको भिडियो, काण्डको एउटा कन्सेप्ट बनाएर चाहिँ भिडियो बनाउँदा कस्तो होला भन्ने बिना स्क्रिप्ट नलेखेरै चाहिँ मैले यो भिडियो बनाएको थिएँ। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईँको कमेन्ट तल कमेन्ट बक्समा दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो गाउँघरमा चाहिँ अझै पनि धेरै प्रकारको काण्डहरू सिर्जना भइरहेको छ कि नेपालमा धेरै युट्युबरहरूले चाहिँ काण्डको भिडियो बनाएर राखिरहेका छन्। कता कतै युट्युबर मात्र छन् राम्रा, नत्र भने सबै काण्डै काण्डले भरिएको युट्युबर छ।
र यो भरिको युट्युबरलाई पनि मैले यो काण्डले अलिकति थ्रेट गर्न खोजेको थिएँ र कसैलाई त लाग्न सक्छ यो मुलाले के भिडियो बनायो यस्तो भन्ने लाग्न सक्छ। त्यसको लागि बालै फरेर होइन, अब आफू चाहिँ आफ्नै बाटोबाट जाने हो, आफ्नै ट्रेनबाट जाने हो, त्यही नै हो। तर यो काण्डको भिडियो तपाईँलाई कस्तो लाग्यो? र मैले काण्डको भिडियो यो चाहिँ भाग 1 हो र भाग 2 चाहिँ मैले अब छिट्टै नै यही युट्युब च्यानलबाट प्रसारण गर्ने तपाईँमा एउटा बाचा गर्दछु। त्यो चाहिँ मैले स्क्रिप्ट लेखेरै म मात्रै नभएर अन्य केही पात्रलाई पनि समावेश गराएर चाहिँ त्यो काण्डको भिडियो तपाईँलाई मैले प्रस्तुत गर्नेछु। र त्यो भिडियो हेर्नको लागि सबभन्दा पहिले चाहिँ तपाईँले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसकेपछि छेउमै आउने बेल आइकनलाई पनि क्लिक गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर मात्रै कमेन्ट गरिदिनु होला। नराम्रो कमेन्ट गर्नुहोस्, त्यो सहन सक्छु, किनभने भगवान रूपी दर्शक श्रोताले गरेको कमेन्ट नै मेरो लागि सर्वप्रिय छ। Thank you, नमस्ते।